म अमेरिकन एम्बेसीमा काम गर्दाखेरि मैले एउटा इन्फर्मेसन पाएँ। इन्फर्मेसन कस्तो पाएँ भने तत्कालीन माओवादीले 24 घन्टाभित्र अमेरिकनको प्रेमिसेजमा बम ब्लास्ट गर्छ। यो इन्फर्मेसन मैले दिएँ एज ए एक्स पुलिसको हिसाबले, म त्यहाँ त्यसको इम्प्लोइको हिसाबले दिएँ मैले।
पाएको सूचनाको आधारबाट।
अनि उसले मलाई यसको अथेन्टिसिटी के हो भनेर सोध्यो। मेरो हाकिम जो थियो, अब उसँग अब इन्फर्मेसनको नलेज नभएको के हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, अब त्यो गिफ्टहरू दिन्थ्यो, गिफ्ट हो।
एजेन्टहरू हुन्थ्यो नि त, लोकल एजेन्टहरू नेपालमा पनि पेड एजेन्टहरू हुन्थ्यो, पैसा दिएर राख्थ्यो एम्बेसीले गिफ्टहरू बेला बेलामा।
अनि उसले रियलाइज गरेन। जब बम ब्लास्ट भयो ज्ञानेश्वरमा, युएसआइएसको अफिसको पर्खालमा जब बम फाल्यो, टेरोरिस्टले मान्छे मार्नु नै उसको मिसन हुँदैन, उसले टेरर क्रिएट गर्नु भनेको, टेरोरिस्ट साइकलमा टेरर क्रिएट गरिसकेपछि मान्छे आतङ्कित हुन्छ, त्यो गर्यो। त्यो इन्फर्मेसन मैले फेरि दिएँ। मैले दिएको इन्फर्मेसनको 24 घन्टा नभन्दै 12 घन्टामा ब्लास्ट भयो, तपाईँहरूले पत्याउनु भएन। अनि मलाई माथि बोलायो, दिनेश यदि यो इन्फर्मेसन आरएसओसम्म गयो भने मेरो जागिर त जान्छ जान्छ, यसलाई रोक भनेर त्यतिसम्म भएको थियो। र त्यसमा मैले ठुलो अवार्ड पाएँ त्यसमा।
इन्फर्मेसनको एउटा मसँग नि घटना थुप्रो छ, त्यो मध्ये एउटा म सुनसरी हुँदाखेरि चाहिँ एनआइडीको चिफ साह्रै स्मार्ट, त्यो इन्फर्मेसनमा चाहिँ एकदम परिपक्व मान्छे हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, एसपी साहब फलानु चोकमा आज यति बजे बम पड्किन्छ भन्नुहुन्थ्यो। उहाँले भनेको टाइममा ड्याममा बम पड्किन्थ्यो। त्यही हिसाबले हामीले प्लानिङ गर्थ्यौँ। हो, पेन्ट्रेसन भने त्यो लेभलको पेन्ट्रेसन भइदियो भने सेक्युरिटी फोर्सेसहरूले आफ्नो फिल्ड, त्यो फिल्डमा खट्नेहरूले त्यो हिसाबले तयारी गर्न सक्थे नि।
सक्छ सर,
अनि भर्खर माओवादी बाहिर आएको थियो, अनि उहाँकै इन्फर्मेसनले हो, मेरो पनि थियो तर मेजर चाहिँ उहाँकै हो। एसपी साहब वाइसिएल भन्ने चाहिँ माओवादीले बनाउने भयो छ भन्ने, वाइसिएल भन्ने कसैलाई थाहा थिएन त्यतिखेर।
यङ कम्युनिस्ट लिग
यो के हो भन्दाखेरि वाइसिएल चाहिँ अब फिल्डबाट बाहिर आउने, उनीहरूले क्याम्पमा चाहिँ मान्छे राख्न सक्छ, त्यो इन्फर्मेसन मेरो म कहाँ छ भन्दाखेरि त्यो क्याम्पमा नै उहाँको पेन्ट्रेसन रहेछ मान्छे। राज्य चलाउने हो भने चाहिँ त्यसरी चलाउनुपर्छ। इन्फर्मेसन भने घरमा नि हुन्छ नि, छोरा कहाँ जान्छ, अचेल त्यो इन्फर्मेसन कलेक्सन गर्ने प्यारेन्ट्सहरूमा त्यो क्वालिटी, त्यो टाइम नभएर बच्चाहरू के भन्छ, ड्रग एडिक्ट हुन्छ।
हो
अचेल धेरै पैसा दिन्छन्, गएर एडिक्सनमा फस्छ। छोरा स्कुल गएको छ कि छैन, त्यो पनि त इन्फर्मेसन कलेक्सन हो।
हो हो
छोरी कहाँ जान्छ, छोराछोरीको सङ्गत कस्तो छ, यसले पैसा म दिन्छु, पैसा यिनीहरूले कहाँ कहाँ खर्च गर्छन्, त्यो घरको पनि आफ्नो मेकानिजम छ नि इन्टेलिजेन्सको कलेक्सनमा।
छ, फ्यामिली म्यानेजमेन्ट
त्यसकारण बुवा घरमा प्यारेन्ट्स बा आमा बिचको राम्रो रिलेसन भएन भने बच्चा बच्चीमा त्यो डिप्रेसन, बच्चा बच्चीमा एउटा फ्रस्ट्रेसन आउँछ, बच्चा बच्चीमा त्यो किसिमको साइकोलोजिकल असर परेर उनीहरू क्राइमतिर बढी जान सक्छन्, उनीहरू साइबर क्राइमतिर उनीहरूको इन्भल्भमेन्ट बढी हुनसक्छ।
हो हुन्छ।
त्यसमा इन्फर्मेसन त्यो अहिले रिसेन्ट अहिले बेलाको समस्या यही हो नि, श्रीमान श्रीमती भेट्न आउने, अनि बच्चा पछि घरमा आउने कोही पनि नहुने, दुइटै व्यस्त हुने।
यो रिसेन्ट यही हो। हो
प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई राम्रो हिसाबले राख्नलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ जस्तो लाग्छ। म अब फेरि तिमी त त्यो किसिमको तिमीले लडेर त हिरो नै भएछौ।
हजुर।
वास्तवमा भन्ने भने त्यति आँट चाहिँ सबैले अपराधी विरुद्ध लड्ने हिम्मत चाहिँ सबैले गर्नुपर्छ, अन्याय विरुद्ध लड्ने हिम्मत चाहिँ सबैले गर्नुपर्छ।
हजुर।
अब पब्लिक र पुलिस बिचको एउटा इन्ट्रेक्सन बेला बेला हुनुपर्छ डेफिनेटली। पुलिस भनेपछि चाहिँ यो मेरो सुरक्षा संयन्त्र हो, मलाई यसले सुरक्षा गर्छ भन्ने भावनाहरू किन हामी कहाँ त्यति डेभलप हुन सकेका छैन?
यो नहुनुको मतलब ग्यापिङ हो, यो पुलिस र पब्लिक बिचको ग्यापिङ हो, इन्ट्रेक्सन भइरहेको छैन त्यति। अब पहिलेको भन्दा त धेरै चेन्ज भएको हो, पहिलेको पुलिस र अहिलेको पुलिस, अहिलेको पुलिस त पब्लिक फ्रेन्डली भएको छ अहिलेको अवस्थामा।
तर अझै भइदिए भए।
तर माने पब्लिकले पत्याउने गरी मैले एफआइआर लिएर गएँ भने मलाई विरुद्ध मलाई कुनै अपराध भयो भने मैले मेरो जाहेरी दरखास्त अनुसार प्रहरीले काम गरिदियोस् भने ढुक्क चाहिँ छैन हो। हुन त अरू प्रत्येक सरकारी कार्यालयमा पनि त्यही फ्रस्ट्रेसन छ, सानो काम लिएर गयो भने च्याम्पटी घुमाइदिए घुमाइन्छ, आफ्नो मान्छे चिनिएको छ भने गरिदियो, नभए ऊ भयो भने पुलिसले त कमसेकम आफूलाई त्यो अलिक प्रोफेसनल बनाउनु पर्छ नि, होइन भने?
नेपालको कन्टेस्टमा नेपाल पुलिस जतिको प्रोफेसनल कुनै पनि इन्स्टिट्युसन छैन।
कम्पेरिटिभ पुलिसमा त चेन्जेस धेरै आएको छ, त्यो कुरालाई त मान्नुपर्छ।